खुलेको ग्वार्को ओभरपास। हामीसँग यस परियोजनाबारे भर्खरैका रिपोर्टहरू छन् अनि हाम्रो लक्ष्य चाहिँ के हो भने यो नयाँ पूर्वाधारले कसरी काम गर्छ, यसको वास्तविक असर के होला भनेर अलिक खोज्ने। सबैभन्दा ठुलो कुरा त सुनिन्छ नि, कोटेश्वर सातदोबाट आउने जानेहरूले अब घन्टौँको जामबाट राहत पाए अरे। ग्वार्को चोकको त रूपै फेरियो अरे।
हो नि, शुक्रबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरेपछि यो त अब पूर्ण रूपमा चलिसक्यो। अहिले त्यहाँ गाडीहरू मतलब सर्र गुडिरहेको देखिन्छ पनि।
हो, तर यो ओभरपास किन यति महत्त्वपूर्ण भयो? खासमा ग्वार्कोको जाम यति साह्रो किन थियो होला?
ग्वार्कोको त्यो ठाउँ नै त्यस्तो छ। मतलब हेर्नुहोस् न, यो चोकले पश्चिममा काभ्रेपलाञ्चोक अनि पूर्वमा ललितपुरका भित्री ठाउँहरू जस्तो लुबु, इमाडोल यी सबलाई चक्रपथसँग जोड्छ। अनि फेरि सातदोबाटो, बालकुमारी, मङ्गलबजारतिरबाट आउने जाने पनि यही बाटो हो। मुख्य निकास नै यही भयो।
ओहो, कति धेरैतिरबाट एकै ठाउँमा
ठाउँ आएर मिसिँदा अनि फेरि चक्रपथको सिधा जाने गाडी र अरूतिर मोड्नुपर्ने गाडी सबै एकैचोटि व्यवस्थापन गर्नुपर्दा त्यहाँ सधैँ एकदमै जाम हुन्थ्यो। यो ओभरपासले चाहिँ मुख्य रूपमा चक्रपथको त्यो सिधा जामलाई घटाउने लक्ष्य राखेको हो।
यसको निर्माण पनि त अलि लामै चल्यो हैन? 2078 फागुनमा सुरु भएको, लक्ष्य त 2 वर्षमा सक्ने थियो, तर म्याद त गुज्रिँदै गयो नि। पहिला 2080 फागुन रे, अनि 2081 असार, त्यसपछि त पुस 9 को म्याद पनि कट्यो। बनाउने जिम्मा चाहिँ त्यो आशिष समानान्तर रेलिगेट जेबी 3 कम्पनीको समूहले पाएको थियो है।
हो, अनि अन्तिम म्याद कटेपछि त के रे त्यो निर्माण कम्पनीले पुस 10 देखि त जरिवाना तिरेरै काम अगाडि बढाएको थियो। ढिलै भए पनि ल अन्तत सकियो। यसको कुल लागत चाहिँ 17,06,88,000 रुपियाँ पुग्यो।
17 करोड। यो लागत यस्तो ओभरपासको लागि नेपालको सन्दर्भमा सामान्य नै मानिन्छ कि ढिलाइले बढेको हो?
हेर्नुहोस्, लागत आफैमा यस्तै अरू पूर्वाधारसँग दाँच्दा एकदमै अस्वाभाविक त होइन होला, यो अनुमानित दायराभित्रै पर्ला। तर अब ढिलाइले प्रत्यक्ष लागत नबढाए पनि समय र स्रोतको हिसाबले अप्रत्यक्ष भार त पक्कै थपियो नि, सर्वसाधारणले भोगेको शास्ति त छँदैछ। खेर अहिलेलाई यो बन्नु नै ठूलो कुरा भयो।
त्यो त हो। अब यसले काम कसरी गर्छ त? संरचना कस्तो छ यसको?
ग्वार्को चोकमा जुन चक्रपथको भाग छ नि, त्यसलाई नै माथि उठाइएको हो, मतलब ओभरपास बनाइएको छ। यसमा कोटेश्वरतिरबाट आउँदा 320 मिटर लामो ऱ्याम्प छ अनि सातदोबाटोतिरबाट आउँदा 185 मिटर लामो ऱ्याम्प छ। यसले गाडीलाई माथि ओभरपासमा चढाउँछ। ओभरपास आफैमा चाहिँ 4 लेनको छ अनि 10.2 मिटर जति चौडा छ।
ए, 4 लेनको। अनि ट्राफिक कसरी छुट्याइन्छ त?
मुख्य कुरा के हो भने अब चक्रपथमा सिधा जाने गाडीहरू, मतलब कोटेश्वरबाट सातदोबाटो या उल्टो सातदोबाटोबाट कोटेश्वर जानेहरू सिधै ओभरपासबाट जान्छन्। उनीहरूले तल चोकमा रोकिनै परेन, सरर माथिबाटै गयो।
अनि तलबाट जानेहरू नि, जस्तो मङ्गल बजारबाट इमाडोलतिर वा उल्टो जाने, उनीहरूलाई के भयो?
हो, उनीहरू चाहिँ ओभरपासको मुनिबाट पहिलेकै सडक प्रयोग गरेर जान्छन्। पहिले त सबैतिरको गाडी त्यही चोकमा जम्मा हुन्थ्यो नि। अब चक्रपथको सिधा ट्राफिक माथिबाट गएपछि त तल चोकमा गाडीको चाप त स्वतः कम हुने नै भयो।
मतलब तल पनि जाम घट्ने भयो।
त्यही त। यसरी ट्राफिक छुट्याउँदा तल स्थानीय रुटमा चल्ने गाडीलाई पनि पहिले जस्तो घन्टौं जाममा बस्नु नपर्ने, आवागमन सजिलो हुने विश्वास गरिएको छ। जहाँ वर्षौंदेखि धुलो र जाम सहेर यात्रा गर्नुपर्थ्यो, त्यहाँ अहिले आएको यो सहजता त साँच्चै ठूलो राहत हो नि।
निश्चय नै। यो बाटो नियमित प्रयोग गर्नेहरूका लागि त दैनिकीमै कति फरक पर्यो होला। व्यस्त समयमा घन्टौं लाग्ने यात्रा अब त केही मिनेटमै सकिन्छ होला है।
हो, सुरुवाती अनुभवहरूले त्यस्तै देखाएको छ। संक्षिप्तमा भन्नुपर्दा ग्वार्कोमा नयाँ ओभरपास आयो। यसले चक्रपथको सिधा ट्राफिकलाई माथिबाट र स्थानीय ट्राफिकलाई तलबाट पठाएर त्यो पुरानो कुख्यात जाम हटाउने लक्ष्य राखेको छ। निर्माणमा केही ढिलाइ भयो, जरिवाना पनि लाग्यो, तर ती चुनौतीका बावजुद यो परियोजना अब सञ्चालनमा छ।
यो एकदमै महत्त्वपूर्ण कदम हो, खास गरी काठमाडौँको ट्राफिक व्यवस्थापनमा। तर यसले मलाई एउटा अर्को कुरा सोच्न बाध्य बनायो। ग्वार्को ओभरपासले एउटा निश्चित चोकको समस्या त ल हल गर्ला रे, तर के यस्ता टुक्रा टुक्रा समाधानले मात्रै काठमाडौँ उपत्यकाको समग्र अनि झन्झन बढ्दो ट्राफिक चापको त्यो दीर्घकालीन चुनौतीलाई साँच्चै सामना गर्न सकिन्छ त?
के हामीलाई अझै ठूलो एकीकृत शहरी यातायात योजना वा रणनीति पो चाहिएको हो कि? यो चाहिँ एउटा विचार गर्नुपर्ने प्रश्न हो जस्तो लाग्छ।